केही क्वेसनहरू ग्रेड 11 को स्टुडेन्टहरूले सोध्नु भएको छ and question is very clearly present in the screen. Question चाहिँ यस प्रकारको छ, हामीलाई थर्ड पिरियडको एलिमेन्टहरू दिइएको छ अलङ विथ सम इन्फर्मेसन, जस्तै एटोमिक रेडियस, आयोनिक रेडियस र आयोनाइजेसन एनर्जी है। र on the basis of this information केही क्वेसनहरू हामीलाई सोधिएको छ। The atomic radius decreases across the period from Na to Cl. एनएदेखि सिएलतिर जाने बेलामा एटोमिक रेडियस डिक्रिज हुन्छ भनेको छ। हेर्नुहोस् त, यहाँनिर यसरी हेर्दाखेरि डिक्रिज भएको पनि देखिन्छ। यो किन होला भनेर तपाईँहरूलाई सोधिएको छ। यसको आन्सर यसरी लेख्नुपर्छ है। While moving from left to right, number of shell remains same, but nuclear charge goes on increasing, due to which nuclear force of attraction also increases. So the electron are attracted more towards the nucleus and atom contract, that is atomic size decreases. यसरी तपाईहरुले लेख्नु पर्यो है। लेफ्ट टु राइट के हुन्छ त? न्युक्लियर चार्ज बढ्छ, न्युक्लियर फोर्स अफ अट्र्याक्सन पनि बढ्छ, जसले गर्दाखेरि एटोमिक साइज घट्छ। यो भयो। दोस्रो क्वेसन छ हाम्रो, the ionic radii of sodium, magnesium and aluminium are less than their corresponding atom, whereas ionic radii Cl minus and S2 minus are greater than their respective atomic radii भनेको छ। यो केटायन र एनायनको कुरा छ। मैले तपाईहरुलाई क्लासमा, रेगुलर क्लासमा पढाउँदाखेरि भनेको छु, जहिले पनि एनायनको साइज बढी हुन्छ, त्यसपछि एटमको, त्यसपछि क्याटायनको है। यो अर्डर याद गर्नु होला। यसको आन्सर किन कसरी लेख्ने भन्दाखेरि the ionic radii of Na plus, Mg2 plus, Al3 plus is lesser than the respective atom because they are formed by losing 1, 2 and 3 electron respectively, but there is no change in nuclear charge. So nuclear force of attraction experienced by electron is increases and size and ionic size decreases. Size सबभन्दा सानो कसको होला?
Al3 प्लसको साइज सबभन्दा सानो होला, त्यसपछि Mg2 प्लसको होला, त्यसपछि Na प्लसको होला। यसलाई अझ क्लियरली गर्नको लागि तपाईँहरूले यो कुरा पनि गर्न सक्नुहुन्छ। यिनीहरू सबैमा इलेक्ट्रोनको सङ्ख्या हेर्नुहोस् त, इलेक्ट्रोन कति छ? एल्युमिनियममा कतिवटा इलेक्ट्रोन छ? इलेक्ट्रोनको कुरा लेख्नुहोस् त, कतिवटा इलेक्ट्रोन छ? How many electron does aluminium has? There are 10 electron. म्याग्नेसियमको केसमा पनि 10, सोडियमको केसमा पनि 10। तर एल्युमिनियमको केसमा न्युक्लियर चार्जको कुरा कति होला? न्युक्लियर चार्ज कति हुने भयो यसमा? एल्युमिनियमको केसमा 13, म्याग्नेसियमको केसमा 12, सोडियमको केसमा कति? 11, होइन त? अब जेड बाई ईको रेसियो हेरौँ। जेड बाई ईको रेसियो एल्युमिनियमको लागि कति होला? 1.3, त्यसै गरेर म्याग्नेसियमको लागि कति होला? 1.2 र सोडियमको लागि कति होला? 1.1। मैले तपाईँहरूलाई सम्झाएको छु, जेड बाई ई रेसियो बढ्ने बित्तिकै जेड इफेक्टिभ बढ्ने, जेड इफेक्टिभ बढ्ने बित्तिकै एनएफए बढ्ने, एनएफए बढ्ने बित्तिकै साइज घट्ने है, आयोनिक साइज घट्ने। यसरी लेख्नु पर्ला आन्सर है। अब एटमहरूको केसमा चाहिँ यस्तो हुँदैन, जेड बाई ईको रेसियो के हुन्छ? कम हुन्छ। जेड बाई ईको रेसियो सबैको केसमा, एटमहरूको केसमा 1 होला, किनकि एटमहरू न्युट्रल हुन्छन्, इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या सेम हुन्छ। त्यही भएर एटमहरूको भन्दा क्याटायनमा जेड बाई ईको रेसियो बढी हुन्छ, जसले गर्दाखेरि साइज सानो हुन्छ भनेर पनि लेख्न सकियो। लास्टमा हामीले यसरी म्याथमेटिकल्ली पनि देखाउन सक्छौँ। हामीलाई अर्को क्वेसन छ एउटा, सिएल माइनस र एस टू माइनसको साइज चाहिँ यिनीहरूको रेस्पेक्टिभ एटमभन्दा किन धेरै छ भनेर सोधेको छ। हेर्नुहोस् त, सल्फरको साइज चाहिँ 1.04 छ, तर एस माइनस माइनसको साइज चाहिँ 1.84 छ। क्लोरिनको साइज चाहिँ 1 छ र सिएल माइनसको साइज चाहिँ के छ? 1.81 छ। यसको आन्सर चाहिँ तपाईँहरूलाई यो क्वेसनले चाहिँ यस्तो सोधेको हो, सिएल माइनसको साइज जहिले पनि सिएलको भन्दा ठुलो हुने, एस टू माइनसको साइज जहिले पनि सल्फरभन्दा ठुलो हुने। यो किन यस्तो भएको हो भने एनायोन है, simple answer, Cl minus and S minus minus are anion which are formed by gaining 1 and 2 electron respectively. So electron electron repulsion increases and nuclear charge, nuclear force of attraction decreases, and hence size of anion, that is Cl minus, is always greater than Cl atom. Atom भनेर यसरी लेख्नु पर्ला है। तपाईँहरूले आन्सर चाहिँ यसरी क्लियर गर्नु पर्ला र आन्सरमा चाहिँ तपाईँहरूले जेड इफेक्टिभको कुरा पनि इन्क्लुड गर्नु, जेड बाई ई रेसियोको कुरा पनि लेख्न सक्नुहुन्छ। म्याथमेटिकल्ली यति लेखिसकेपछि यसरी लेख्ने, क्लोरिन माइनस सिएल, यसमा इलेक्ट्रोनको सङ्ख्या यसमा 18वटा, यसमा 17वटा, अनि यसमा जेड भनेको प्रोटोनको सङ्ख्या यसमा 17वटा, यसमा कतिवटा त 17वटा। जेड बाई ईको रेसियो यो भनेको मैले ठ्याक्कै यहाँनिर तपाईँहरूलाई भनेको 1 भन्दा कम होला, 0 पोइन्ट समथिङ होला, ल 1 2 समथिङ मानिदिउँ। यहाँनिर जेड बाई ईको रेसियो 1 होला। भन्न खोजेको 18वटा इलेक्ट्रोनलाई 17वटा पोजिटिभ चार्जले मात्र तान्दैछ, मतलब तान्ने फोर्स कम छ, तानिने कुरा बढी छन्, इलेक्ट्रोनहरू बढी छन्। हेर्नुहोस् त, यहाँनिर 17वटा पोजिटिभ चार्जले 17वटा इलेक्ट्रोनलाई तान्दैछ, तानिने चिज कम छन्, यसको मतलब इलेक्ट्रोनहरू कम छन् है। जस कारणले गर्दा यो केसमा चाहिँ न्युक्लियर फोर्स अफ अट्र्याक्सन बढी भयो, यो केसमा चाहिँ न्युक्लियर फोर्स अफ अट्र्याक्सन के भयो? कम भयो, due to more number of electron. अब इलेक्ट्रोनको सङ्ख्या बढ्ने बित्तिकै न्युक्लियर फोर्स अफ अट्र्याक्सन कम हुनुको मिनिङ त्यहाँ इलेक्ट्रोन बढेर इलेक्ट्रोन इलेक्ट्रोनको बिचमा के बढेको हो त?
रिपल्सन बढेको हो, जसले के घटाएको हो त? न्युक्लियर फोर्स अफ एट्र्याक्सन घटाएको हो, जसले गर्दा के भएको हो त? साइज ठुलो भएको है। यो कुरालाई यसरी आन्सर लेख्नु होला। अर्को क्वेसन छ, the first ionization energy so the general increases from Na to Cl। एनएदेखि सिएलतिर जाने बेला किन आयोनाइजेसन एनर्जी इन्क्रिज हुन्छ भन्ने कुरा हो। अब यसको आन्सर पनि तपाईँहरूले आफै लेख्नुपर्छ। मैले अघि भर्खरै एटोमिक रेडियसको सम्झाइसकेको छु। लेफ्टदेखि राइटतिर जाँदाखेरि number of shell remains same but nuclear charge increases, so nuclear force of attraction also। हेर्नुहोस् है, तपाईँहरू एनएफए नलेख्नु होला, न्युक्लियर फोर्स अफ एट्र्याक्सन नै लेख्नु होला। Increases, nuclear force of attraction also increases, so the electron are held more tightly and require more energy to escape out. Thus, IE increases while moving from left to right भनेर तपाईँहरूले यसरी लेख्नु होला है। यो मैले तपाईँहरूलाई यसरी आन्सर सिकाएँ। अर्को क्वेसन छ। अर्को क्वेसन हामीसँग के छ हेर्नुहोस् त। The first ionization energy of Al is less than that for magnesium। एल्युमिनियमको ionisation energy कम छ म्याग्नेसियमको भन्दा भनेर सोधेको छ। यहाँनिर हेरौँ त, एल्युमिनियम यहाँनिर छ, एल्युमिनियमको आयोनाइजेसन एनर्जी कम छ, हाम्रो म्याग्नेसियमको के छ? बढी छ। अब म्याग्नेसियम र एल्युमिनियमको आयोनाइजेसन एनर्जी वास्तवमा एल्युमिनियमको बढी हुनुपर्ने हो, तर म्याग्नेसियमको बढी भइदियो। पक्कै पनि म्याग्नेसियमको इलेक्ट्रोनिक कन्फिगुरेसन केही न केही स्टेबल होला एल्युमिनियमको भन्दा। स्टेबल भएकै कारणले गर्दाखेरि यसलाई धेरै एनर्जी चाहिएको होला है। त्यही भएर यसको आयोनाइजेसन एनर्जी बढी भएको हो, एल्युमिनियमको एनर्जी के भएको? कम भएको हो। यो कुरालाई पनि तपाईँहरूले यसरी एक्सप्लेन गर्नुपर्छ। मैले आन्सर यसरी तपाईँहरूलाई लेख्छु। म्याग्नेसियमको IE of magnesium is greater than IE of aluminium यस्तो सोधेको छ है। तपाईँहरूले जहिले पनि यदि लेफ्ट टु राइट जहिले बढ्नुपर्ने तर घटिदियो, एल्युमिनियमको घटिदियो एक्कासी, किन घटिदियो भन्ने कुरामा जहिले पनि इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्ने। 1s2, 2s2, 2p6, 3s2, यो म्याग्नेसियम हो, राइट। र म्याग्नेसियम के छ त हेर्नुहोस् त, फुलफिल्ड छ। फुलफिल्ड भनेको के हो त बाबु? स्टेबल हो है। त्यसपछि एल्युमिनियमको पनि लेखिदिनुहोस् त, 1s2, 2s2, 2p6, 3s2, 3p1। हेर्नुहोस् त, यो भनेको हाम्रो एल्युमिनियमको, यो पीमा एउटा भनेपछि यो न फुलफिल्ड हो न हाफ फिल्ड हो है, यो स्टेबल होइन, not stable, not stable as magnesium। Magnesium जति स्टेबल यो छैन, किनभने यसको इलेक्ट्रोनिक कन्फिगुरेसन न हाफ फिल्ड छ न फुल फिल्ड छ। तर यसलाई के एनर्जी दिइयो भने, थोरै एनर्जी दिइयो भने यो पीको भएको एउटा इलेक्ट्रोन रिमुभ भएर स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन गेन गर्छ, हो कि होइन त? त्यही भएर त यसले चाहिँ स्टेबल हुन खोज्दैछ, एउटा इलेक्ट्रोन सजिलै जान खोज्ला नि त, किन भनेपछि स्टेबिलिटी आउँदैछ। एउटा इलेक्ट्रोन गइसकेपछि के आउँदैछ त? स्टेबिलिटी आउँदैछ। अब यो कुरालाई कसरी लेख्ने भनेपछि from the electronic configuration, magnesium is stable, fulfill लेख्न सक्छौँ है, फुलफिल then के, then aluminium. So it require more energy to remove valence Electron, whereas P is unstable, so it required lesser energy. अथवा यो लेख्ने बित्तिकै त्यो लेख्नै परेन है। त्यसै गरेर अर्को क्वेसन हेरौँ। The first ionization energy of sulphur is less than phosphorus. यहाँ पनि हेर्नुहोस् त, सल्फरको आयोनाइजेसन एनर्जी के छ? कम छ, फस्फोरसको बढी छ। सेम कुरा हो है, सल्फर र फस्फोरसको कहानी पनि सेम हो। सल्फर अनि फस्फोरस है, सल्फर अनि फस्फोरसको कुरा पनि सेम हो। सल्फर भनेको हाम्रो अक्सिजनको फ्यामिलीको 1s2, 2s2, 2p6, अनि हाम्रो 3s2, 3p4। हेर्नुहोस् त, 6 4 10 16 भयो। अब यो हाम्रो के हुन्छ त? फस्फोरसको चाहिँ 1s2, 2s2, 2p6, 3s2, 3p3। यो पन्ध्र नम्बरको हो नि त। हेर्नुहोस् त, यसमा पी के छ त? हाफ फिल्ड छ। हाफ फिल्ड, हाफ फिल्ड भनेको के हो त? स्टेबल हो। अरे यार, स्टेबल भइसकेपछि त इनर्जी के चाहिन्छ? धेरै चाहिन्छ टु रिमुभ the electron. र यसले पनि एउटा इलेक्ट्रोन छोड्यो भने हाफ फिल्ड हुन्छ, त्यही भएर एउटा इलेक्ट्रोन सजिलै छोड्ला, I mean थोरै एनर्जी दिने बित्तिकै पनि छोड्ला। I hope you can easily write. यसको क्वेसनको आन्सर चाहिँ इजिली लेख्न सक्नुहुन्छ ल है। अब अहिलेलाई यति नै गरौँ। Thank you.